ल साथीहरू, आज पनि भ्लग स्टार्ट भइसकेको छ है गाडीबाटै। अहिले म चन्द्रगिरी जाँदैछु साथीहरू है त। के छ सन्चो बिसन्चो, के छ सन्चो हुनुहुन्छ र? म नि एकदम ठिक छु साथीहरू है। आज जनै पूर्णिमा है त। तपाईँहरू के कसरी बित्यो आज दिनहरू कमेन्ट गर्नु होला है त साथीहरू। ल म चाहिँ रफ्तारमा जाँदैछु चन्द्रगिरी, फटाफट टिप लागिरहेछ है त। ल साथीहरू, आज पनि चन्द्रगिरीबाटै भ्लग सुरु भइसकेको छ है। ल साथीहरूले कमेन्ट गरेकै छन् है। ल गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ, मनमा लागेको कुरा भन्नुपर्छ है त। जानकारी भ्याएसम्म दिइरहेको छु है। ल आज पनि फेरि भ्लग लिएर आइसकेको छु है। आज रक्षाबन्धन पनि जनै पूर्णिमा पनि छ है। दुइटाकै शुभकामना छ साथीहरूलाई है। ल मलाई टिप आएको आइछ है, मैले टिप उठाएको छैन, यहाँ भिडियो गरिरहेको छु, टिप आएको आइछ यार। आज बिदा छ है नि त, चन्द्रगिरी मान्छे लोतो आएको छ। सिधै म चन्द्रगिरी रफ्तार हान्दैछु है। सधैँ खालि यहीँबाट स्टार्ट हुन्छ यार, के गर्नु त भ्लग है, सधैँ चन्द्रगिरीबाटै। कहिलेकाहीँ दिक्क लाग्छ होला साथीहरूलाई, खालि चन्द्रगिरी खालि चन्द्रगिरी है। बच्चा हिँड्न लागेको छ, के अरे के गर्नु त अब, यतै छ कोठा ए नजिकै, अनि चन्द्रगिरीबाट टिप उठाउने हो भने त झ्याप्प लाएर लागेपछि 700-800 हजार टिप झ्याप्प लाग्छ होइन, एकैचोटि भाडा उठिहाल्छ। त्यही कारणले हो साथीहरूले त एकदम कमेन्ट आइरहेछ है। उता नारायणघाटतिरको ट्याक्सीलाई कहाँ ल्याउन मिल्छ कि मिल्दैन भनेर कमेन्ट गर्नुभएको थियो। त्यसरी चाहिँ मिल्दैन है अब साथीहरू, उता ट्याक्सी उतै चल्ने हो, यता ट्याक्सी यतै चल्ने हो। अब टिप लिएर चाहिँ जान पाइन्छ, पटक्कै सटक्कै काट्ने होइन। उताको ट्याक्सी यता आउन पनि पायो, यताको जान पनि पाइयो केही दिनको लागि है। केही दिनलाई जान त 2-4 महिना लागि पनि रिजर्भै हो भने त जान पायो, न त यसो 2-4 दिन हप्ता दिन होइन त्यस्तो जान पाइयो। हिजो पनि म उता गएको थिएँ गल्छी, हिजो मैले लङ टुरको भ्लग बनाउँ भनेको भ्याएन। अब यताबाट 6 बजी गएको थिएँ, गल्छी गएको थिएँ बिरामी लिएर है। 6 बजीतिर गएको थिएँ, अँध्यारो अँध्यारो भयो, भिडियो गर्न पाएन, बिरामी लिएर गएको थिएँ है। बाटो फेरि खराब छ क्या, के गर्नु है, भिडियो लिनै पाइएन, त्यसको लागि सरी। अब कुनै दिन फेरि बाहिर गयो भने भिडियो लिउँला है त। ल अहिले चाहिँ म ट्याक्कै चन्द्रगिरी छेउतिर पुगिसकेँ। यहाँ टिप आइरहेछ, टिप उठाउनु पऱ्यो। कता टिप लागिन्छ, कता कता पुगिन्छ है त। भिडियो भ्याएसम्म लिन्छु, कहिले भिडियो लिनु पाउँदैन, खालि अब बिजी भइन्छ है त। ल साथीहरू ट्याक्कै चन्द्रगिरी पुगेँ, ल टिप उठाउनु पऱ्यो। अब उता न्यु रोडतिर ठाउँमेलतिर कता पुगिन्छ त्यतै है त। ल साथीहरू, ल अब यतै बस्नु पऱ्यो, एउटा यहीँ बस्यो। ल म नि यहीँ बस्छु एकछिन, यहाँबाट उठाउनु पऱ्यो झ्याप लाएर। ल है त। ल साथीहरू, मलाई चाहिँ ललितपुरको टिप लाग्यो है, 7 बजीतिरको 830को है। ल साथीहरू, ल म चाहिँ मान्छे लिन हिँडिसकेँ, यहीँ नजिकै छ है त। अब कता पुगिन्छ है त। ल साथीहरू, अब उता ललितपुरतिर भेटौँ ल। ल है साथीहरू यार, म त 7 बाट टिप लिएर आएको, यस्तो डेन्जर पानी पऱ्यो कि, यस्तो डेन्जर पानी यार, पुरै छोड्दैन कि आम्मामा यार, हेट बाटो साटो केही नदेखिने यार, आम्मामा हेट डेन्जर पानी पऱ्यो, डेन्जर रोडै पानीको बाढी आइरहेछ हेट। ओहो हो यार, नन स्टप यार, आधी घन्टा भइसक्यो पानी पऱ्यो यार, आम्मामा बाटो नदेख्ने, बाटो नदेख्ने, अन्धाधुन्न। बल्ल बल्ल मान्छे चाहिँ छोडियो, बल्ल आनन्द भयो। अब एकछिन बस्नु पऱ्यो, टिप आएन, अब के गर्ने यस्तोमा, अब टिप त आएको आइछ, अब टिप गर्न सकिँदैन, बाटो देख्दैन, मान्छे बसेपछि फेरि झन् गाडीमा सिसा बाफेर झन् बाटो नदेखिने पुसेर हिँड्नु पनि पुस्या पुस्या गर्नुपर्छ सिसा यार। हेट ठ्याक्कै म अहिले सातोबाट हात्ती वनतिर छु क्या। त्यो अघि फर्स्ट टिप लिएर आएको 830को 850 दियो है। ओहो हो के गर्नु यार, डेन्जर पानी पऱ्यो क्या, डेन्जर नन स्टप। अनि मान्छेको बिचो भएको छ हिँड्ने मान्छेहरूको। ल म चाहिँ ट्याक्क अहिले गल्लीबाट निक्लेँ यता हात्ती वनको बाटोमा। ओहो हो हो हो, अब यतै बस्नु पऱ्यो, के हिँड्नु यार, जा जा जा, हेट यतै बस्नु पऱ्यो, भएन यतै बस्छु म चाहिँ साथीहरू यार, बाटो देख्दैन यार, के काम गर्नु हो, डेन्जर पानी परेछ। ल म त यतै बस्छु। हेट। ल साथीहरू, म चाहिँ यस्तो हालतमा गर्मी भएर मर्ला। ल अब एकछिन यतै बस्नु पऱ्यो, अलिक पानी भयो भने काम गर्नु पऱ्यो साथीहरू, काम गर्नु नसकिने भयो, बाटो नदेख्ने के गर्नु। ल यतै सिसा हेर्नु, सिसा बाटै देख्दैन, अब के काम गर्नु अनि यो। ल साथीहरू यार, यस्तो हरिबिजोको अवस्थामा म चाहिँ ट्रिपमा जाँदैछु है। पानी रोडमा बाढी आएर उल्का छ, के गर्ने यार, इमर्जेन्सी बाल्दै हिँडिरहेको छ प्राइभेट गाडीहरू, अँध्यारो के गर्नु, बाटो नदेख्ने। फेरि यहाँ सातोबाट यो हात्ती मन्दिर थिएँ, यहीँ नजिकैबाट 400 टिप लाग्यो यता यो कुपनडोलतिर, त्यही भएर जाँदैछु है। यहाँ पानी परेर बसेर पनि भएन, टिप आएर ड्याङ्ग उडाउनु पऱ्यो। ओ बाइक जाऊँ न हौ छिटो, बाइक त कुदाउनु सकेन अँध्यारोले।
हेलमेट केही नदिएर। ल साथीहरू, अब कुपनटोलबाट कता पुगिन्छ है त। ल यहाँ यस्तो बिजोग छ, बाटो नि हेर्नु पऱ्यो, भिडियो मात्रै गरेर पनि भएन। हट, ओ हो हो हो, के दिन आएको आज यार। ल साथीहरू है त, ल ओहो हो हो, हट, कस्तो दिन हो आज यार यो। ल साथीहरू, अहिले चाहिँ म कलङ्की चोकाइ छु है। 9:19 गयो। अब चाहिँ घरतिर लाग्नु लाग्यो म त। अब पानी पऱ्यो पऱ्यो, अलिअलि कमाइहाल्यो होइन, यही हो, 5 घन्टा काम गऱ्यो है त। ल साथीहरू, ल अब घरतिर जाँदैछु, जानकारी दिँदै है त। ल ल साथीहरू, अहिले चाहिँ म कलङ्कीबाट हिँडिसकेँ है। 5 घन्टा काम गऱ्यो, 5 घन्टामा कति 3600 रुपियाँ कमाएछ है। 5 घन्टामा आज राम्रै टिप लागेको थियो। 5 घन्टामा 3600 कमाउनु भने ठिकै हो नि त नि होइन। कति 3600 कमाएछ। घर हिँडेँ, कलङ्कीतिर टिप लिएर आइरहेको थिएँ, एकछिन बसेको टिप लागेन, पानी परे परे झ्याउ लाग्यो अनि हिँडिदिएको म त। यस्तै छ है, कहिलेकाहीँ अब टिप लगाएर एकैछिन पैसा कमाइन्छ। हुन त अरू बेला नि यतिखेर यति यति नै कमाइने हो, अलिकति 1500 कम हो, नत्र यति नै कमाइन्छ। यता फेरि पानी परेर जान्छ, कलङ्कीतिर पानी परेर के तालको, यता फेरि धुलो उठिरहेको छ, क्या सफा छ बाटो, त्यस्तो पानी परेको छैन, हल्का मात्रै छ। ल साथीहरू, म त घर चाहिँ हिँडिसकेँ है। खोइ दिउँसो भिडियो गरौँ भनेको, ओहो पानी परेर त्यहाँ के गर्नु, अब भिडियो गर्नु पनि पाएन। त्यसपछि फेरि बिजीको बिजी भएँ है। उता कता कता म कोटेश्वरतिर, कौशलटार कहाँ कहाँ पुगेको थिएँ, अब भिडियो लिनै पाइएन, बिजीको बिजी भइहाल्यो। अब के गर्ने, यस्तै हो। त्यही भएर खालि अँध्यारो भिडियो आइरहेछ, उज्यालो भिडियो कहिले गर्न पाइएन। अब के गर्ने, त्यसको लागि चाहिँ माफी चाहन्छु है साथीहरू। ल आज कति कमायो भनेर भनिदिइहालेँ, लास्टमा म ऊ पनि राखिदिउँ ल है। आज फर्स्ट टिप चाहिँ 830 रुपियाँ गरेको थिएँ, त्यो पनि राखिदिउँ ल है। सधैँ रिलिज गर्नु हुँदैन कि, कमाइ भन्ने चिज चाहिँ रिलिज गर्नु हुँदैन कि, त्यो राम्रो हुँदैन, त्यस्तो गर्नु हुन्छ। जति कमायो, चाहे 2000 कमाओ चाहे 10,000 कमाओस् होइन, कमाएको चाहिँ त्यसरी देखाउनु हुन्न कि। तपाईँलाई थाहै छ त कस्ता कस्ता युट्युबरले अब लाखौँ कमाउँदा त के अरे 50,000 कमायो 25,000 कमायो भनेर देखाउँछ, हो त्यस्तै हो कि। मैले चाहिँ त्यसो गर्न खोजेको चाहिँ होइन, भए पनि म त्यसो देखाउन चाहन्न कि, म चाहिँ देखाउनु हुँदैन क्या, भनिहालेँ यति कमाएँ भनेर। ल है, अहिले म फेरि नैका पुगिसकेँ, रफ्तार हान्ने छ, यता चाहिँ पानी परेर रहन्छ है त। साथीहरूको कमेन्ट आएको आइछ होइन, उता चितवनतिरबाट एउटा दिदीले कमेन्ट गर्नुभएको थियो, अहिले मैले फर्स्ट पनि भनिहालेँ, नारायणघाटको ट्याक्सी काठमाडौँमा चलाउन मिल्छ मिल्दैन भन्नुभएको थियो। त्यसरी मिल्दैन, फर्स्टमा भनिहालेँ, फेरि छोटकरी भनिदिइहालेँ है, मिल्दैन त्यसरी। अब उता ट्याक्सी उतै चलाउने, यता ट्याक्सी यतै चलाउने हो होइन। अब नारायणघाट टिप लिएर जानु पर्ने, यसो पटक सटक काट्ने जाने, उताको ट्याक्सी आउनु पर्ने पटक काट्ने आउने हो, त्यही छ है नियम। अनि अर्को साथीले कमेन्ट गर्नुभएको थियो, के अरे प्राइभेट कार किन्नु पऱ्यो यस्तो यस्तो कार होइन, के अरे अब ट्याक्सीमा हाल्न मिल्छ कि मिल्दैन भन्नुभएको थियो। त्यसरी अलिक गाह्रै छ, सिधै ट्याक्सी ल्याएर हाल्न मिल्दैन। ट्याक्सीमा हाल्नको लागि तपाईँसँग ट्याक्सी नम्बर हुनुपर्छ क्या। मैले हिजो अस्ति भने नि, यो हाम्रो अहिले मैले चलाएर ट्याक्सी पनि 20-30 वर्ष अगाडिको ट्याक्सी नम्बर हो कि हो, त्यस्तै चाहिन्छ। ट्याक्सी नम्बर नभइकन तपाईँलाई कुनै पनि गाडीमा नम्बर प्लेट हाल्न मिल्दैन, गाह्रो छ, त्यसरी गाह्रै छ है, मिल्दै नमिल्ने होइन। प्राइभेट गाडीलाई अब यातायातमा गएर यताउता गएर खर्च धेरै लाग्छ होइन, बनाउनु त मिल्छ, त्यही हो। तपाईँसँग ट्याक्सी नम्बर छ भने मात्र मिल्छ, नत्र कुनै हालतमा मिल्दैन है त, यही हो। अनि अर्को एउटा साथीले के भन्नुभएको थियो भने प्राइभेट गाडीमा इनड्राइभ पठाउ गर्नु पऱ्यो, मिल्छ कि मिल्दैन नि भन्नुभएको थियो है। मिल्दै नमिल्ने होइन, गरे त किन नमिल्नु, अब त्यो अलिक चोर काम जस्तो हुन्छ क्या, रिसिपी हुन्छ, प्यासेन्जरहरूले कम्प्लेन गर्छ, कतिले नगर्ने त आफ्नो ठाउँमा छ, तर ट्राफिकले थाहा पायो भने पनि कारवाही गर्छ। अब रिस्की छ क्या यो हाम्रो यो कालो प्लेट ट्याक्सी जस्तो त्यो फ्रिडम भएर जताततै टिप गर्न पाउने, जता गएर बस्न पाउने, त्यो मिल्दैन क्या, त्यो मिल्दैन मिल्दैन, त्यसो गर्नु अलिक फटाहा काम जस्तो सोध्छ क्या, कानुन पनि छैन होइन, त्यो कारणले चाहिँ मिल्दैन साथीहरू है। अब त्यस्तै अब कामै गर्न मन छ भने ट्याक्सी किन्नुहोस्, अब आफ्नै लगानी पैसा झन् अलिअलि लगानी छ भने लगानी गरेर नि किन्न सक्नुहुन्छ भने, अब छैन भने अब मैले पनि जस्तै अर्का ट्याक्सी चलाउने हो, नाइट काम गर्ने, डे गरे नि भयो नाइट गरे नि भयो होइन, आफ्नो इच्छा हो। अब सिङ्गल चलायो भने पाइहाल्छ, बुझ्नुपर्छ, अलिक गाह्रो छ। कति साथीहरूले मलाई ट्याक्सी मिलाइदिनु पऱ्यो भन्नुभएको थियो, ट्याक्सी मिलाउनु त हो कि त, तर के गर्नु अहिले फेरि दसैँ चाडपर्व आइसक्यो, अहिले फेरि ट्याक्सी नै पाउँदैन के। त्यही त नेपालमा बेरोजगार धेरै छन्, रोजगार छैन, जो पनि अब बच्चादेखि बुढासम्म जो पनि ड्राइभर जसले पनि अब ड्राइभर पेसा अँगालिसकेँ, त्यो कारणले अब छैन यार, के गर्नु, त्यसको लागि माफी चाहन्छु। मिल्यो भने कमेन्ट गर्दै गर्नु साथी। अब फेसबुकतिर जोइन हुनु, लिङ्क सिङ्क छँदैछ होइन, इन्स्टाग्राममा लिङ्कमा जोइन हुनुहोस्, लिङ्क राखिदिएको छ सबैमा होइन, मेसेज गर्नुहोस्, सकेसम्म मिलाइदिउँला गरौँला है साथीहरू। यस्तै हो। अहिले ठ्याक्क म बोल्दा कलङ्कीदेखि म बोल्दै हिँडेको, अहिले म गुरुधारा सानो मन्दिर पो आइसकेको छु। ओहो, गफ गफै है। हिजो म उता बजार गएको थिएँ, अलिक टाढा है, गल्छीतिर, अहिले पनि भनिहालेँ चाँडै जान पाएन, यसो लङ टुरको पनि भिडियो बनाउनु पऱ्यो भनेको। यो बर्खा बेलामा के जानु के बाहिर पनि, ओहो बाटो यति खराब यति खराब। एउटा इभी ट्याक्सी हेर्नुहोस्, 50 लाखको ट्याक्सी कुट्दैछ, 50 लाख चाहिँ नबनिहालौँ, फेरि गफै दियो सम्झीले भन्छ, कमेन्ट आएर भन्छ होइन। 50 लाख चाहिँ म भन्दिनँ, पर्न पर्न खोजिसक्यो क्या सम्झीहरू, पर्न पर्न खोजिसक्यो। 44-45 भनिहाल्छ, 5 लाख कम हो बढी हो होइन, त्यो भने 2-4 लाख तल माथि भने भइहाल्छ। 44-45 पर्ने नै भइसक्यो, अब के गर्ने। मैले चलाएको गाडी कुन गाडी नि भन्नुभएको थियो, मैले चलाएको गाडी हुन्डा गाडी युवान हो, 2016को गाडी हो। अहिले यो गाडी किन्नलाई 22 लाखदेखि 23.5सम्म पर्छ है त। एकदम महँगो छ, मैले भनिहालेँ ट्याक्सी एकदम महँगो, के गर्नु, किन्नै नसक्ने। 15-20 लाखमा आउने भए त जसले पनि किन्थ्यो होला, अब फेरि 40-50 लाख भन्छ है, गाह्रो छ। यस्तै हो, पैसा भयो भने किन्नुहोस् है त। मेरो भिडियो चाहिँ साथीहरूले कतारदेखि होइन कहाँ कहाँदेखि हेर्नु हुँदो रहेछ, बाहिरदेखि नै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई है। ल अब कुराकानी यति नै होला होइन, अब बाँकी रहेको कुरा फेरि अर्को भ्लगमा भनौँला है त। अर्को भ्लगमा चाहिँ अब नाइटमा काम गर्दा के के भोग्नुपर्छ त, कष्टहरू कस्ता कस्ता प्यासेन्जर पर्छ, यो विषयमा चाहिँ म अर्को भिडियो ल्याउने छु है त। मैले अनेक भोगेको छु, अनेक भोगेको छु है, भाडा नदिनेदेखि है फटा मान्छेहरू, अनि है भाडा दिन बरु मलाई मार्दे भन्ने गाडी अगाडि लगेर गएर सुत्दिने है, त्यस्ता त्यस्ता धेरै परेका छन्, केटीहरू फटा परेका छन्, केटा जडियाहरू परेका छन्, अनेक अनेक प्यासेन्जर परेका छन्। त्यसको विषयमा म भोलि भन्ने छु साथीहरू है त। ल आजको लागि चाहिँ यति नै है। के कस्तो भयो भिडियो, कतिको मन पर्यो आजको है, कति मन पऱ्यो कि परेन कमेन्ट गर्नु होला, सल्लाह सुझाव दिनु होला है, के सुधार गर्नु पर्यो भनिदिनु होला है त साथीहरू। ल ठ्याक्क मैले म सुरुङ मार्ग आइपुगेँ, बाटो बन्दैछ यता, के गर्ने कहिले बनाइसक्ने बाटो ड्रमै ड्रम राखेको छ। भिडियो पनि अँध्यारो भयो, के देखेको छैन साथीहरू। ल ल साथीहरू, म चाहिँ अहिले रुम छेउमै पुगेँ होइन। यहाँ एउटा पेट्रोल पम्प छ, पेट्रोल पम्पमा ट्याक्क लाएर तेल हालिन्छ, अनि रुममा लगेर गाडी राखिन्छ, अनि ट्याक्क लाएर भात खाएर यसो एकछिन मोबाइल हेरेर सुतिन्छ, चाँडै उठिन्छ है त। ल मैले तेल हाल्ने पेट्रोल पम्प चाहिँ यो हिमाल पेट्रोल पम्प है, थानकोटको हिमाल पेट्रोल पम्प, सधैँ यहाँ हाल्ने गरेको मैले। गाडी ब्याक गर्न लागेँ, के गरेँ फेरि घुमाउनु लागेर। ल पेट्रोल पम्प यही हो मेरो। ल टक्क लगाएर तेल हाल्नु पऱ्यो। ल है त, ल साथीहरू, ल आजको भ्लग यति नै है त। ल साथीहरू,